नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर छलफल कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरी यो समय प्रदर्शनी मेला महोत्सवको समय हो। देशका विभिन्न स्थानमा प्रदर्शनी मेला महोत्सवहरू सञ्चालन भइरहेका छन् र यसै सन्दर्भमा विशेष गरी रुपन्देही जिल्लाका पनि विभिन्न स्थानमा प्रदर्शनी तथा मेला महोत्सवहरू सञ्चालन भइराख्दा पुसमा लाग्ने बुटोलको प्रदर्शनी जुन यो वर्ष रुपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालन हुँदैछ। यही पुसदेखि 3 गतेदेखि 17 गतेसम्म समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ रुपन्देही उद्योग सङ्घको आयोजनामा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 सञ्चालन हुँदैछ। यही सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ रुपन्देही उद्योग सङ्घका कोषाध्यक्ष एवं प्रदर्शनीको बाल उद्यान समितिका संयोजक बिशाल वेलबासेसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकठाक छ।
यहाँहरू प्रदर्शनीको एकदम नजिक हुनुहुन्छ, व्यस्तता पनि उत्तिकै होला।
हजुर,
यो प्रदर्शनीको तयारी कुन चरणमा पुग्यो?
यो प्रदर्शनीको तयारी एकदम अन्तिम चरणमा पुगेको छ र यो अन्तिम तयारीमा पुगेको आज।
र यहाँ त यो बाल उद्यान समितिको संयोजक त एउटा पाटो भयो, तर सबैभन्दा यहाँको महत्त्वपूर्ण र एउटा जिम्मेवारीको पाटो भनेको यहाँ कोषाध्यक्ष भएको हिसाबले यो समग्र प्रदर्शनीको चाहिँ आर्थिक व्यवस्थापन र आर्थिक पारदर्शिता यहाँको जिम्मेवारीमा, यहाँको नेतृत्वमा छ। यसलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गर्ने यहाँले एउटा त्यो मानसिकता बनाउनु भएको छ?
अब यसमा चाहिँ आर्थिक पाटोको सम्पूर्ण जिम्मेवारी म माथि कोषाध्यक्षको हिसाबले रहेको हुँदा हामी चाहिँ अब सबै कुरा हाम्रो पारदर्शी रूपले अगाडि बढ्छ र आय व्यय हामी सबै चाहिँ प्रस्तुत गर्छौँ र यसको लागि चाहिँ हाम्रो अब कर्मचारीहरू हुनुहुन्छ संस्थाको र उहाँहरूले नै राख्नुहुन्छ र त्यसलाई चाहिँ हाम्रो संस्थाको कार्यकारी प्रमुख शिव यादव भण्डारीज्यूले भेरिफाई गरिसकेपछि हामी चाहिँ त्यसलाई चाहिँ फेरि कोषाध्यक्षले आफ्नो तरिकाले चाहिँ त्यसलाई भेरिफाई गरिसकेपछि हामी चाहिँ अध्यक्षज्यूले पनि त्यसलाई भेरिफाई गरेर सिग्नेचर गर्नुहुनेछ र हामी चाहिँ सबै कुरा अडिटले चाहिँ स्पष्ट पार्नेछ।
तिनवटा चारवटा माध्यमबाट चाहिँ यहाँहरूले चाहिँ त्यसको भेरिफाई गर्नुहुन्छ।
हजुर,
र अब यसको चाहिँ महत्त्वपूर्ण पाटो एउटा आर्थिक पाटो पनि भएको हिसाबले यो प्रदर्शनीमा यहाँहरूले कति चाहिँ बराबरको कारोबार गर्ने चाहिँ अपेक्षा लिनुभएको छ
हामीले चाहिँ समग्रमा चाहिँ यो प्रदर्शनीभित्र चाहिँ कारोबार चाहिँ 25 देखि 30 करोडभित्र चाहिँ हाम्रो कारोबार रहनेछ यसमा।
र यसमा चाहिँ कति स्टलहरू सहभागी हुनेछन् र स्टलले यहाँबाट गर्ने व्यापारसहित समग्र रूपमा 25 देखि 30 करोडको यहाँले।
30 करोड। हजुर,
र यसमा चाहिँ यहाँहरूले सामाजिक उत्तरदायित्वको क्षेत्रभित्र पनि प्रति टिकट चाहिँ सामाजिक उत्तरदायित्वमा खर्चिने प्रचलन पनि थियो। यो वर्ष चाहिँ के छ यसमा?
यो पनि त्यो रहेको छ। हाम्रो चाहिँ रुपन्देही उद्योग सङ्घको संस्थामा रहेको मुटु हस्पिटलमा पनि हामीले चाहिँ टिकटबाट उठेको पैसाको केही पर्सेन्ट चाहिँ छुट्याउनेछौँ भने हाम्रो औद्योगिक राहत कोषमा पनि पैसा जानेछ।
सामाजिक उत्तरदायित्वमा पनि यहाँको आम्दानी चाहिँ यहाँहरूले खर्च गर्ने चाहिँ यो वर्ष पनि त्यो योजना छ।
हजुर छ।
र यसमा चाहिँ यो जुन टिकटको मूल्य निर्धारण गर्दा पनि सामान्य नागरिकलाई यो, विद्यार्थीलाई यो भन्ने हुन्छ नि, यो कसरी निर्धारण गर्नुभएको छ यहाँले?
यो चाहिँ साधारण व्यक्तिको लागि 75 रुपियाँ कायम गरेको छ भने विद्यार्थीको लागि 50 रुपियाँ कायम गरेको छ भने ज्येष्ठ नागरिक र अपाङ्ग असहायहरूको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको परिचय पत्र हेरेर चाहिँ उहाँहरूलाई निःशुल्क प्रवेशको व्यवस्था मिलाएका गराएका छौँ।
निःशुल्क प्रवेशको। र अब यहाँ चाहिँ एउटा विवादास्पद, हरेक वर्ष विवादित रहने र सञ्चार माध्यममा पनि आउने प्रदर्शनी मेला महोत्सव हुँदा करोडौँ रुपियाँ बाहिरियो बाल उद्यानका नाममा, विदेशी अथवा विदेशी ठेकेदारले यसको कामको जिम्मा पाए भन्ने हरेक वर्ष यो विवादित एउटा यो समिति पनि पर्छ। तर यो वर्ष हामीले कता कता सुनिरहेका छौँ रुपन्देही उद्योग सङ्घले स्वदेशी ठेकेदारलाई नै यसको जिम्मेवारी दिएको छ अरे भनेर। यहाँ बाल उद्यानको संयोजक भएको हिसाबले यो के हो, यसको विषयमा पनि प्रश्न दिनुहोस् न।
यो तपाईँले जुन कुरा सुन्नुभयो यो सत्यता हो। हामीले यहीँ बुटोलमै रहेको एभरेस्ट इभेन्टलाई चाहिँ हामीले यो यसको जिम्मा दिएका छौँ र हरेक वर्ष चाहिँ बाल उद्यानको पैसा बाहिरियो विदेश गयो भन्ने कुरा उठिरहँदा स्वदेशी उत्पादनलाई प्रबन्धन गर्ने हिसाबले चाहिँ प्रदर्शन आयोजना गरेको हुँदा हामीले चाहिँ स्वदेशभित्रकैलाई चाहिँ दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यसपालि चाहिँ यहीँ बुटोलमै रहेको चाहिँ एभरेस्ट इभेन्टलाई चाहिँ यो जिम्मेवारी चाहिँ सुम्पेका छौँ।
र यो वर्षको प्रदर्शनीमा बाल उद्यानतर्फको आकर्षक पक्षहरू के के हुन्? अब बालबालिका र विशेष गरी ती बालबालिकालाई यहाँ अवलोकन गर्न ल्याउने अभिभावकहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
यहाँ चाहिँ बाल उद्यानभित्र विभिन्न अब पिङहरू चाहिँ अब डुङ्गाहरू, त्यसपछि रहेर तपाईँको बच्चाहरूको लागि कार, माउसहरू रहेको छ भने तपाईँको चाहिँ त्यसभित्र चाहिँ एउटा अहिले चाहिँ आएको नयाँ आकर्षकको विषयवस्तु बनेको चाहिँ फिस टनेल जलपरी चाहिँ रहेको छ। यो निर्माणको अन्तिम चरणमा पुगेको छ। भोलि चाहिँ यसको सम्पूर्ण तयारी चाहिँ पुरा उहाँहरूले गर्ने हामीलाई जानकारी दिनुभएको छ। सकेसम्म आज साँझै नभए भोलि बिहान चाहिँ उहाँहरूले चाहिँ त्यसलाई सम्पन्न गर्नुहुनेछ र हाम्रो 3 गते चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शकहरूले त्यसको चाहिँ भरपुर अवलोकन गर्न सक्नुहुनेछ।
र अहिले पछिल्लो समय देशमा पनि बाल उद्यमीहरू पनि बन्दै गएको अवस्था छ।
हजुर,
सासाना बालबालिकाहरूले पनि आफ्नो व्यावसायिक चाहे डिजिटल प्रविधिबाट होस्, चाहे विभिन्न चाहिँ उत्पादनहरूबाट होस्, ह्यान्डिक्राफ्टको माध्यमबाट होस्, बालबालिकाहरू पनि व्यावसायिकमा चाहिँ संलग्नता भएको धेरै मात्रामा नभए पनि देखिन्छ। यो बाल उद्यानभित्र बाल उद्यमीहरूलाई पनि यहाँहरूले समावेश गर्ने जमर्को गर्नुभएको छ छैन?
बाल उद्यमी भनेर चाहिँ हामीले बाल उद्यानभित्र गरेका छैनौँ र हाम्रो उद्यमीहरूको लागि भनेर ह्यान्डिक्राफ्ट मार्फत चाहिँ हाम्रो स्टलभित्र नै त्यसलाई व्यवस्थापन गरिएको छ।
र विशेष गरी अभिभावक तथा यसमा चाहिँ बाल उद्यान विद्यालयसँग पनि जोडिएको र विद्यालयले पनि यहाँ चाहिँ एउटा अवलोकनको लागि भ्रमणकै रूपमा पनि ल्याउने प्रचलन हुन्छ। यसका लागि विद्यालयहरूसँग यहाँहरूको कतिको समन्वय भएको छ?
हाम्रो चाहिँ भोलि रहेको जनचेतना र्यालीमा पनि हामीले चाहिँ +2 का विद्यार्थीहरूलाई चाहिँ सहभागी गराउने भन्ने उद्देश्यले चाहिँ हाम्रो प्रचार जनचेतना र्यालीका संयोजकज्यू लाग्नुभएको छ भने प्रचार प्रसारकोले पनि विभिन्न विद्यालयहरूमा गई चाहिँ प्रचारको चाहिँ ब्रोसरहरू दिनुभएको छ। यो मेला, यो प्रदर्शनी चाहिँ अवलोकन गरिदिनको लागि भनेर यहाँ नेपालभित्रै उत्पादन भएका वस्तुहरूको प्रदर्शनी गर्ने भएको भएर अहिलेका नयाँ विद्यार्थीहरूलाई त्यसको अवलोकन गराउनुपर्छ भनेर चाहिँ हाम्रो सचिवालय त्यसमा लागिरहेको छ भने प्रचार प्रसार समिति पनि त्यसमा लागिरहनु भएको छ।
यहाँहरूले विद्यालयहरूसँग पनि र्याली मार्फत र विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ समन्वय गरिराख्नु भएको छ।
समन्वय गरिरहेका छौँ हामी।
र विशालजी, एउटा यो गम्भीर प्रश्न पनि हो, विशेष गरी यो आर्थिक हिसाबले यहाँ जिम्मेवार कोषाध्यक्ष र यत्रो ठुलो बजेट व्यवस्थापन, यहाँले कारोबारको मात्रै हामी कुरा गऱ्यौँ, यसको समग्र खर्चको पनि एउटा ठुलो मात्रामा यहाँ खर्च हुन्छ। सबै व्यवस्थापन गर्दाखेरि आउने आम्दानीबाट सबै खर्चको व्यवस्थापन त होला, तर अहिलेको समयमा देशको आर्थिक गतिविधिले गर्दाखेरि आर्थिक हिसाबमा यहाँहरूले जसरी स्पोन्सरहरू पाउनुपर्ने, सबै व्यवसायीहरू पनि आर्थिक चपेटामा भएको हिसाबले यो कतिको सहज भएको छ यहाँहरूलाई स्पोन्सर आर्थिक स्रोतहरू जुटाउनको लागि?
हजुर हजुर हजुर।
विगतमा भन्दा कतिको कठिनाइ छ अथवा यहाँहरूले सहज रूपमा चाहिँ यो गर्न सक्नु भएको छ?
अब यत्रो ठुलो, अब नेपालकै सबैभन्दा ठुलो यो औद्योगिक चाहिँ प्रदर्शनी महोत्सव हो। अब त्यो व्यवस्थापन गर्न केही कठिनाइहरू त आइपर्छन्, तर अब हामीसँग लामो समयदेखि चाहिँ अनुभव बटुलिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ साथ सहयोग गरिरहनु भएको छ। अब मेरो पनि यो तेस्रो चाहिँ प्रदर्शनी हो र यसले गर्दा अब अनुभवको आधारले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो कठिनाइ भएको छैन।
प्रदर्शनी हो।
र अब रुपन्देही जिल्ला भनेको औद्योगिक क्षेत्रको एउटा हब पनि हो। यसले गर्दाखेरि चाहिँ अब पहिला पहिला जस्तो अब सजिलै स्पोन्सरहरू पाउन त गाह्रो भएको छ, तर अब नेपालकै सबैभन्दा ठुलो चाहिँ औद्योगिक प्रदर्शनी महोत्सव भएको हिसाबले चाहिँ अब चाहिँ ठिकै छ। अब यसमा चाहिँ त्यति बढी कठिनाइ भएको छैन। र अब आर्थिक पाटोको हिसाबले चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अब खर्च चाहिँ राम्रै हुन्छ, सबै कुरा व्यवस्थित छ। हामीले चाहिँ अरू अन्य क्षेत्रको भन्दा यसमा चाहिँ भित्र स्टलहरू, बाल उद्यानहरू, यहाँ आउने दर्शक महानुभावज्यूहरूलाई हामीले हरेक कुराको सुविधाहरू चाहिँ अब प्रदान गर्ने हिसाबले खर्च ठुलै छ। अब त्यो हिसाबले चाहिँ अब चाहिँ प्रदर्शनी चाहिँ व्यवस्थापनको हिसाबले चाहिँ सफल हुने चाहिँ हामीले देखेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुमिन टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई पुनः अनुरोध गर्न चाहन्छु, पौष 3 गतेदेखि 17 गतेसम्म हुन गइरहेको राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082मा यहाँहरू सबैलाई म चुले निम्तो गर्न चाहन्छु। यहाँ आएर यहाँ देशभित्र उत्पादन भएका चिजहरूको अवलोकन गरी त्यसको चाहिँ यहाँहरूले चाहिँ बजार प्रवर्धन पनि गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो रुपन्देही उद्योग संघका कोषाध्यक्ष एवं 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 82का बाल उद्यान समितिका संयोजक बिशाल वेलबासे, उहाँसँग रहेर हामीले विशेष गरी प्रदर्शनीको आर्थिक व्यवस्थापन र बाल उद्यान समितिसँग सम्बन्धित रहेर केही कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।